Hello guys, good morning everyone and welcome to my new vlog. र आज चाहिँ हामी जाँदैछौँ काली नदी मन्दिर अनि साखुतिर जाँदैछौँ हामी चाहिँ। अनि त्यहाँनिर चाहिँ यो माघको मेला लाग्दैछ भन्छ है, गएको छैन कहिले पनि, फर्स्ट टाइम जान लाग्यो हामी चाहिँ। अनि त्यहाँनिर गएर अब त्यो चिसो चिसो खोलामा नुहाउने, घुम्ने काम गर्ने। र हामी चाहिँ सबैजना जान लागिरहेको छौँ आज चाहिँ, चार पाँचजना जान लागिरहेको छौँ हामी सबैजना। अनि यहाँनिर चाहिँ हामी चाहिँ एङ्गो बुक गरिरहेको छौँ कि ट्याक्सी। फाइनली साथीहरू, गाडी पनि हामीलाई लिन आइसक्यो ट्याक्सी। अब हामी चाहिँ यसमा चढेर जानुपर्ने हुन्छ। अब यहाँनिर चढ्ने, हाम्रो गाडी आइसक्यो। ल साथीहरू, हामी चाहिँ जाँदैछौँ कि बाटोमा पुगिरहेछौँ अहिले चाहिँ। बिहान बिहानको मौसम चाहिँ अलिक चिसो चिसो छ है। यसरी झ्यालबाट टाउको चाहिँ निकाल्न मिल्दैन, तर नि मैले चाहिँ टाउको निकालिरहेको छु कि। चिसो चिसो मौसम, यस आनन्द छ काठमाडौँ। ल साथीहरू, हामी चाहिँ यहाँबाट अब गाडी माथिसम्म गएन होइन, जाम यति धेरै छ कि, त्यही भएर हामी चाहिँ यहाँनिर बाटोमा झरेर अब हिँड्दै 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 जानुपर्ने हुन्छ कि। यहाँबाट चाहिँ हामी माथिसम्म चाहिँ 1 किलोमिटर समथिङ, 1 किलोमिटर जति होला। अनि त्यहाँबाट हामी अब हिँड्दै हिँड्दै यहाँबाट माथिसम्म जाने, गाँडभाँड हुने गरी हिँड्नुपर्ने भयो आज फेरि यार। यति धेरै प्याक छ नि यो बाटो, कहिले पुग्ने यार, 1 किलोमिटर हिँड्नु पर्ने छ। यस्तो छ, धेरै प्याक छ कि गाडी जानलाई पनि टाइम लाग्ने भयो। त्यही भएर हामी चाहिँ अब हिँड्दै हिँड्दै भए पनि जाने हो। के हो त यो? ल साथीहरू, हामी चाहिँ हिँड्दै नै छौँ यहाँबाट होइन। हिँड्दा हिँड्दा अब यहाँनिर चाहिँ बजार अलिअलि बाँकी छ, भर्खर भर्खर सुरु हुन लाग्यो यतातिर चाहिँ। मान्छेहरू चाहिँ धेरै नै धेरै नै आउनु हुने रहेछ कि यतातिर चाहिँ, सायद पूजा गर्नलाई होला। ल साथीहरू, हामी चाहिँ यहाँ हाम्रो साथीहरू सबैजना, हामी चार पाँचजना चाहिँ घुम्दैछौँ कि भर्खर भर्खर यहाँ ओह्रालो आइपुगिसक्यौँ अहिले चाहिँ। यति धेरै प्याक छ नि यो, मान्छेहरूको भिड पनि देखेर राम राम राम। ल साथीहरू, यहाँनिर चाहिँ खानेकुराहरू पनि बाटो बाटोमा नै बेच्न राख्नुहुन्छ कि। यहाँनिर चाहिँ रेट सबै कुराहरू सुविधा चाहिँ इनफ नै रहेछ यहाँनिर चाहिँ। हिँडाइले चाहिँ मेरो चाहिँ चाकबाट पसिना टिपेको यार, यो हिँडाइले चाहिँ त्यति धेरै हिँड्ने बानी छैन कि मेरो चाहिँ। अझै त्यत्रो परसम्म देखिरहनु भएको छ नि, त्यहाँ सबै त्यो हिँड्दै जानुपर्छ क्या हामी। हो, यहाँनिर मान्छेहरू चाहिँ यति धेरै आउने रहेछ नि, यति धेरै आउने रहेछ कि मैले एक्सपेक्ट नै गरेको थिइनँ यति धेरै मान्छेको भिड हुन्छ यहाँनिर भनेर चाहिँ। यति धेरै कि, यति धेरै। हिँड्नलाई मजा आइरह, गाह्रो त भएको छैन नि तपाईँलाई हिँड्नलाई होइन? ठिक छ। ओहो, मिठो मिठो खानेकुराहरू पनि पाकिरहेको रहेछ होइन। हामी चाहिँ पूजा गर्ने भनेर आएको कि यहाँनिर चाहिँ। अब पूजा नगरी हामी चाहिँ केही खान मिल्दैन कि। रमाइलो रहेछ, बाटो बाटोमा मादल सादल बजाउने यताउता होइन, इन्जोय गर्ने मान्छेहरूको लागि चाहिँ मेला एकदमै राम्रो हुन्छ। म त्यति धेरै मेलाहरू हिँड्दिनँ, अनि अब भर्खर भर्खर स्टार्टिङ गर्दैछु। यतातिर त ओलम्पिक अनि रोटेटिङहरू पनि रहेछ कि माथि चाहिँ यहाँनिर खेल्नको लागि चाहिँ जो मनोरञ्जन गर्ने ठाउँ चाहिँ राम्रो रहेछ यतातिर। फाइनली साथीहरू, हामी चाहिँ मन्दिर पनि आइसक्यौँ कि, भर्खरै मन्दिर आइसक्यो। मन्दिर यतातिर छ। अब हामी यहाँनिर नुहाएर होला भित्र गएर पूजासुजा गर्ने, अनि त्यसपछि पूजा गरेर मेला घुम्ने हो आज चाहिँ। हामी यहाँनिर यो फुलहरू किन्दैछौँ कि मन्दिरमा चढाउनको लागि। अनि यो के के भन्छ नि, यो फुल, केरा, यो चुन्रीहरू, सिँगारको सामानहरू सबै किनेर अनि चढाउन जाने हो अब हामी चाहिँ यहाँनिर।
ल साथीहरू, अहिले चाहिँ हामी अब यो मन्दिर प्रवेश गर्दैछौँ, मन्दिरभित्र पस्न लागिरहेको छौँ। अनि यहाँबाट चाहिँ अब यसरी गेट हो, मेन गेटबाट भित्र हामी। हो, दामी हो। यो चाहिँ मन्दिर हो। हो, यहाँनिर चाहिँ भिडभाड नै एकदमै धेरै छ कि यहाँनिर छिर्नलाई चाहिँ लास्टै गाह्रो नै हुँदो रहेछ यहाँनिर चाहिँ। गाडी पनि चढ्नु मान्छेको भिड नै एकदमै धेरै छ क्या यहाँनिर चाहिँ। सरी। ल हामी चाहिँ यहाँनिर आइपुगिसक्यौँ। अहिले चाहिँ अनि यो ओह्रालो ओह्रालोतिर छ, तल गएर मन्दिर छ है, तल चाहिँ खोला कि के नदी के छ कि त्यहाँनिर गएर हामी नुहाउनु पर्ने हुन्छ होइन। त्यहाँ नुहाएर शुद्ध भएर अनि तिल पानी छर्किएर चोखो भएर आएर पूजा गर्ने हो। माथिदेखिको मान्छे नै मान्छे छ कि उहाँहरू सबैजना पूजा गर्नको लागि यो तल खोलामा नुहाउने अनि त्यसपछि नुहाएर सफा भएर शुद्ध भएर अनि पूजा गर्न जानको लागि सबैजना यति धेरै लाइन बसिरहनु भएको छ। तल रहेछ कि पानी चाहिँ राम्रो रहेछ तल है, जस नुहाउनलाई चाहिँ राम्रो छ।
छ जिन्दा जस्तै यतै हेर्नु। श्री माधव नारायण भगवान की
जय,
श्री माधव नारायण भगवान की।
जय। हाम्रो मामा चाहिँ सुरक्षा दिइरहनु भएको छ यहाँनिर। र यो नुहाउने ठाउँ नि हामी आइसक्यौँ। भिडभाड चाहिँ लास्टै धेरै भिड कि मान्छेहरू पनि कति धेरै छ क्या, माथिदेखिको प्याकमा प्याक छ। हामी चाहिँ आइपुगिसक्यौँ यहाँ नजिकै। सबजना मजाले नुहाइरहनु भएको छ है। ओहो, यति धेरै भिडमा त यहाँनिर थिचेर किचेर नै मार्छ होला कि। आफ्नो सुरक्षा चाहिँ आफूले गर्नुपर्ने हुन्छ। तपाईँहरू आउनुभयो भने पनि यहाँनिर चाहिँ र सानो सानो बच्चाहरूलाई चाहिँ एकदम केयर गर्नु होला यार। यो ठाउँमा एकदमै रिस्की छ कि, यति धेरै मान्छेले थिच्यो भने त सबैजना किचेरै मर्छ होला कि। ओहो, यसरी नुहाउने हो, चिसो चिसो पानीमा सर्दी भगाउने हो। उहाँहरू चाहिँ सबैजना नुहाइरहनु भएको छ पूजा गर्नको लागि। माघ महिनामा चाहिँ यहाँ आएर नुहायो भने ग्रह दशाहरू पापहरू सबै जान्छ अरे भन्छ होइन। यो जाडो जिउ त्यत्तिकै चिसो भइसकेको छ, अब यहाँ गएर चिसो हुँदा झन् कस्तो गाह्रो हुन्छ होला होइन।
बाबु अहिले म लान्छु, बाबुलाई नभए कि जान्छु। तेरिको फेरि एकचोटि हो, फेरि एकचोटि, फेरि एकचोटि हान्नु न। तपाईँ देख्दै देखेन त अनि उस हानेको हेर्नु त हामीले उहाँ पुगेर आउने हो कि।
हो र, जानु जानु जानु, तपाईँहरू जानु न। साथीहरू, म चाहिँ यहाँ पानीमा पसेर पनि हाम्फाल्नु हाम्फाल्नु हाम्फाल्नु। कति चिसो यार, खुट्टामा आइस हाले यत्तिकै भइरहेछ। नानी प्रियङ्का जाऊ जाऊ न। ल साथीहरू, म पनि अब गइराखेको छु यहाँनिर। यत्तिकै भए पनि चिसो चिसो छ होइन, गहिरो चाहिँ गहिरो रहेछ यार। आमामा कति चिसो, धेरै त पानी, धेरै चिसो पानी छ क्या। अब यहाँबाट पनि म गइराखेको छु है।
सानो भाइ चाहिँ डुबाउने भएर उसलाई चाहिँ बोकेर ल्याउनु परिरहेछ कि। चिसो छ। ओहो, यिनीहरू दिदीबहिनी चाहिँ पुरै पानीमा रोज हान्दै आइरहेछ।
सरी है।
तपाईँले गर्दा लास्टै भयो।
के भयो?
ल साथीहरू, हामी चाहिँ अब यहाँबाट पारी गर्दैछौँ है। हामी चाहिँ वारिपट्टि थियौँ कि पारी गएर हो। अहिले चाहिँ चिसोले लास्टै गाह्रो भइरहेको छ है। कति धेरै चिसो ए जाडोले। ल साथीहरू, अब चाहिँ हामी नुहाइसक्यो। अनि नुहाएर पनि अब यहाँनिर पूजाहरू गर्नुपर्ने हुन्छ है। पूजा गर्ने, अनि त्यसपछि एकछिन बजार घुम्ने, मेला घुम्ने, अनि त्यसपछि घरतिर जाने। पूजा चाहिँ यसरी गर्नुपर्छ कि यहाँनिर यो पानीमा होइन, यसरी बत्ती बालेर अनि यसरी बगाउनुपर्छ। ओहो, हामी चाहिँ अब यहाँबाट तल तल मेलातिर जाँदैछौँ पूजाहरू गरेर। हामी चाहिँ अब पूजा गर्न लागेको है। यहाँनिर पूजा गरेर यो पानीमा यसरी बगाउनु पर्छ कि। हामी चाहिँ अब पूजा गर्न लागिरहेको छौँ।
पुण्य आर्जन गर्नुभएको छ। उहाँ तथा उहाँका समस्त परिवारको सुख शान्ति समृद्धि कामना गर्दै उहाँका समस्त पितृहरूको आत्माले मुक्ति पाउन्, वैकुण्ठ वास गरून्। माधव नारायण भगवानले उहाँको सदा सर्वदा रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण।
र साथीहरू, हामी चाहिँ यहाँनिर यो पानीमा पूजा गरेर पनि अब बाहिर निस्किँदैछौँ अगाडिपट्टि। टिका कहाँ लाउने हो? यहाँनिर हो। र यहाँनिर अब टिका लाउन जान लागिरहेको हामी चाहिँ।
भगवान श्री माधव नारायणले उहाँको सदा सर्वदा रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण।
साथीहरू, अब हामी चाहिँ यहाँनिर माथि शिवलिङ्गको पूजा गर्न जाँदैछौँ। अनि यहाँनिर चाहिँ अब यता माथि छ, यो माथि पर्छ शिवलिङ्ग चाहिँ। अनि यहाँनिर पनि लाइन बस्नुपर्छ कि। अनि पूजा गर्नलाई पनि यहाँनिर सबैतिर यति धेरै मान्छेको भिड छ नि त, त्यही भएर यहाँनिर अब लाइन बस्ने, अब यहाँ माथि लाइन बस्ने अनि पालो कुरेर पूजा। साथीहरू, हामी चाहिँ यहाँनिर माताजीसँग बोक्सीहरू हटाउँदैछौँ। यहाँनिर हामीले लागेको भूतहरू सबैजना हटाइदिनुहुन्छ माताजीले चाहिँ। माताजीसँग हाम्रो दोस्रो भेट हो यो चाहिँ। हजुरसँग बाह्र क्षेत्रमा भेट भएको थियो।
ए हो र?
हजुर।
बाह्र क्षेत्रको भक्तजन आउनुभएको। जय शिव शम्भु भोलेनाथ श्री पशुपतिनाथ बालाको शिरमा बसेर श्री सोस्तन माता बालाको शिरमा बसेर श्री धोतेश्वर महादेव बालाको शिरमा बसेर रक्षा गर्नु। चतुर्भैरी खरेर जाओस्, शरीरको रोगटोक गरेर जाओस्, शरीरको रोगटोक गरेर जाओस्, शरीरको रोगटोक गरेर जाओस्, घर स्थलमा सुख शान्ति भएर जाओस्, आउँदो दिनहरू उज्यालो दिनहरू आओस्, फलो फुलो सुखी परिवार भएर जाओस्, कुनै देश विदेशको यात्रा सोचेको छ भने त्यो यात्रा सफल भएर जाओस्। जय शम्भु भोलेनाथ। लौ 2 वर्षपछि भेट भयो। जय शम्भु भोलेनाथ, फलोस् फुलोस्, सुखी परिवार भएर जाओस्, फेरि फेरि पनि भेटौँ।
साथीहरू, हामी चाहिँ अहिले यो शिवलिङ्ग पूजा गर्नको लागि लाइन बसिरहेको छौँ कि यहाँनिर चाहिँ यति धेरै भिडभाड छ नि, माथि छिर्नलाई पनि त्यति नै गाह्रो छ क्या। अनि यहाँनिर सेक्युरिटी कन्ट्रोल भइरहेको छैन। हामी चाहिँ अहिले शिवलिङ्ग पूजा गरिसक्यौँ र अब माथि ठुलो मन्दिरतिर पूजा गर्नलाई जाँदैछौँ। अनि अहिले चाहिँ अलिकति यो साइडमा चाहिँ बाटो खाली भयो जस्तो लागिरहेछ।
त्यतिहरू जाउँ न।
हामी चाहिँ अब तल शिवलिङ्ग पूजा गरिसकेर अनि अहिले चाहिँ हामी मेन मन्दिरमा पस्न लागेको छौँ। यहाँनिर यो पछाडि मेन मन्दिर हो। अनि यहाँनिर चाहिँ अब पूजा गर्ने। यहाँनिर पनि यति धेरै भिडभाड एकदमै ज्यादा छ कि भिडभाड चाहिँ। अनि यहाँनिर छिर्नलाई नै लस्टै गाह्रो भइरहेछ। त्यही पनि अब पालो चलेर भए पनि पूजा त गर्नु पऱ्यो होइन। र साथीहरू, हामी चाहिँ अब यहाँबाट भित्र मन्दिरभित्र पूजा गर्नलाई पस्छौँ। भित्र चाहिँ मोबाइल चलाउनलाई अलाउड छैन, त्यही भएर अहिले चाहिँ यहीँसम्म है त। बुल यहाँनिर यो मन्दिरमा चाहिँ नयाँ कुरा थाहा पाएँ मैले चाहिँ होइन, यो हाम्रो नेपाली राष्ट्रिय जनावर गाईको पुच्छरबाट यसरी पुग्यो भने चाहिँ जे हुने रोगहरू पुरा हुने भनेर चाहिँ यहाँनिर चाहिँ मलाई पनि थाहा थिएन। ल गाइस, यति गरेपछि अब हाम्रो भिडियो रातारात भाइरल हुँदैछ है। भयो ल
अरू मेजर सब कहाँ जानुभयो?
ल गरिदिनु त मलाई।
गौरी गौरी शङ्कर जम्बे।
गौरी गाई।
माधव नारायण भगवान चरण कमले वेकन चक्षु।
ल साथीहरू, हामी चाहिँ अहिले अब पूजा पनि गरिसक्यौँ। अनि अब चाहिँ पूजा गरिसकेर हामी बाहिर निस्किँदैछौँ। निस्केर चाहिँ एकदम धेरै भोक लागिरहेछ।
250, 250।
ल साथीहरू, हामी चाहिँ अब यहाँनिर मेला घुमिसक्यौँ है। अनि अब चाहिँ खाजा पनि खाइसक्यौँ र खाजा खाएर अब हामी चाहिँ रुमतिर जाँदैछौँ। अहिले पनि यो बाटो प्याक नै छ कि, यति बेला पनि अब बिहानदेखि बेलुकासम्म प्याकै हुन्छ भन्ने सुनिरहेको थिएँ यहाँनिर चाहिँ। अनि अब चाहिँ अब भिडभाड। ल साथीहरू, हामी चाहिँ यहाँ चाबेल चोकमा झरेर यहाँबाट उतातिर गाडी जाँदैन अरे कि, त्यही भएर हामी चाहिँ अब यहाँबाट हिँड्दै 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 जानुपर्ने हुन्छ कि सुकेधारा चोकसम्म। त्यही भएर हामी चाहिँ सबजना बोसो धेरै भएकोहरूलाई चाहिँ हिँडाउँदैछौँ कि आज। अहिले चाहिँ झन्डै झन्डै 4 बजिसकेछ। अनि यति बेलासम्म पनि हामीले चाहिँ मन्दिर गएर होला आज त्यहाँनिर अलिअलि खाजाहरू पुरीसुरी यताउता खायौँ, त्यसपछि चाहिँ केही पनि खाएको छैन कि, अनि अहिलेसम्म खाना नि खाएको छैन। त्यही भएर हिँड्नलाई पनि जाँगरै चलिरहेको छैन कि, पुरै एनर्जी लस भइरहेको छ हाम्रो आज। साथीहरू, हामी चाहिँ यति बेलासम्म केही पनि खाएको छैनौँ, मन्दिर गएर होला होइन, त्यहाँनिर पनि अब त्यस्तो धेरै खान मिलेन, अनि त्यत्तिकै खाजाहरू खायौँ पूजा गरिसकेर। त्यसपछि अहिले यत्तिकै खानै खाएको छैन क्या, अनि हिँड्नलाई पनि लास्टै गाह्रो भइरहेको छ क्या, एनर्जी पुरै लस भइरहेको छ, जाँगरै चलिरहेको छैन हिँड्नलाई पनि। ल साथीहरू, मोटो मोटो मान्छेलाई चाहिँ हिँड्न नि लास्टै गाह्रो भयो अरे क्या, तर मलाई चाहिँ मजा आइरहेको छ। म चाहिँ अलिक पातलो पातलो खालको छु, बोसो नि कम छ मेरो चाहिँ, हिँड्नलाई चाहिँ एनर्जी पनि आउँछ, हिँड्नलाई अलिकति मजा पनि आउँछ क्या मलाई चाहिँ। अब हिँड्न नसक्नेहरूलाई चाहिँ यतातिर यस्तो गाह्रो भइरहेछ अरे, के के भारी भइसक्यो थाहा छैन अब हिँड्न नसकेर यिनीहरूको। ल साथीहरू, हामी चाहिँ अब रुम पनि आइपुग्न लागिसक्यो, आइपुगिसक्यो। अनि हाम्रो भिडियो हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।